नमस्कार दर्शक, देशमा आमूल परिवर्तन भयो, जनताले जिते, जेनजी पुस्ताको विजय भयो र यतिखेर देशले नयाँ सरकार पायो, नयाँ प्रधानमन्त्री पायो। नेपालको इतिहासमा पहिलो पूर्व प्रधान न्यायाधीश, पहिलो महिला प्रधानमन्त्री बन्नुभयो देशमा, पहिलो पटक नेपालमा इतिहास रेकर्ड ब्रेक भयो र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पहिलो पटक सार्वजनिक मञ्चबाट 1 अर्ब 40 करोड जनताको प्रधानमन्त्रीलाई समर्थन छ भनेर बताउनु भएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र प्रधानमन्त्रीको चुनौती के के छ? जनताको माग छ भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, जोसुकै होस्, नेताहरू, कर्मचारीहरू जसले देश बिगारे, बर्बाद गरे, लुट तन्त्र मचाए, उनीहरूलाई कारवाही गर्नुपर्छ। यो सरकारले एक्सन गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ, भ्रष्टाचारलाई छोड्नु हुँदैन। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र प्रधानमन्त्री बन्नको लागि काठमाडौँ आइपुग्नुभएका एकजना व्यक्ति हुनुहुन्छ। उहाँ प्रधानमन्त्री बन्न त सक्नु भएन, तर जनमत उहाँले बटुल्नको लागि निकै प्रयास पनि गर्नुभयो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङजी, तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
तपाईँ प्रधानमन्त्री बन्नको लागि मरिहत्ते गर्नुभयो, तर प्रधानमन्त्री चाहिँ बन्न सक्नु भएन, किन, के कारणले मलाई बताउनुहोस्।
मरिहत्ते त मैले गरिनँ, जस पब्लिकले चाहनु भएको थियो। मैले त यहाँको के अरे इन्टरभ्यूको पहिला पनि धेरै भने हो। मेरो आफ्नो त केही पनि छैन, रहर पनि छैन होइन, मेरो चाहना केही छैन।
अनि तपाईँको भित्र बालेन शाहले म प्रधानमन्त्री खान्न भन्ने हर्क साम्पाङलाई किन प्रधानमन्त्री बन्नु भएन?
जस पब्लिकले यस्तो छ, यो
कारण के हो? जनता जान्न चाहन्छ।
प्रधानमन्त्री भन्ने कुरा खाने कुरा होइन, खाना भनेको यो भनेको जिम्मेवारी हो, जिम्मेवारी हो।
किन चाहियो?
र यो यत्रो विषम परिस्थितिमा कोही कसैले म गर्छु भनेर नआएको कारणले पनि होइन, म चाहिँ अब पर पाखा भित्तामा ढुङ्गा बोक्दै बोक्दै देशको विकास गर्छु भनेर होइन पसिनाको धारा बगाइरहने मान्छे, देशै रहेन भने कहाँ मैले ढुङ्गा बोक्ने होइन भनेर चाहिँ देश जोगाउने साहसका साथ आएको
होइन, देश जोगाउने साहसका साथ आउनुभयो, तर ढुङ्गा बोक्ने मान्छेले प्रधानमन्त्री चलाउन सक्छ?
हो।
ठ्याक्कै भन्नुहोस् मलाई,
ढुङ्गा बोक्ने मान्छेले नै प्रधानमन्त्री चलाउन सक्छ खासमा।
कसरी भन्नुहोस्? जस्तो हाम्रो देशमा त प्रधानमन्त्री चलाउन शक्ति चाहिन्छ, होइन, अनुभव चाहिन्छ, त्याग चाहिन्छ, सङ्घर्ष चाहिन्छ र समर्थन चाहिन्छ।
अनि ढुङ्गा बोक्न चाहिँ, अनि ढुङ्गा बोक्न चाहिँ शक्ति बिना सक्नुहुन्छ? सकिँदैन। भन्नुको मतलब राष्ट्र निर्माण, देशको विकासका लागि होइन मेहनत गर्ने मान्छे हो। देशै रहेन भने के को लागि मेहनत गर्ने मैले? त्यसले गर्दाखेरि देशको चिन्ताले गर्दा म आएको।
होइन, तपाईँलाई देशको चिन्ता छ, मैले चिनेको हर्क साम्पाङ चिन्तित पनि हुनुहुन्छ, तर तपाईँले सैनिक मुख्यालयमा गएर भन्नुभयो मलाई नै प्रधानमन्त्री चाहिन्छ, नत्र निकास निस्किँदैन, मलाई नै बनाउनुपर्छ भनेर भनिरहँदाखेरि प्रधान सेनापतिले भन्नुभयो, हर्कजी तपाईँ सुशीला कार्कीलाई किन समर्थन नगर्ने भनेर सोध्नुभयो।
हो। होइन, यस्तो छ हौ, त्यो तपाईँले सुन्नुभयो, सुन्नुभयो होइन?
होइन, मलाई थाहा छ भित्री
होइन, छैन, त्यो होइन, त्यो होइन। म त्यहाँ गएर चाहिँ विषम परिस्थिति छ होइन, यो विषम परिस्थितिबाट निकास कसरी निकाल्ने के हो होइन, यसको बारेमा चाहिँ म चिन्तित छु भनेर चाहिँ मैले उहाँलाई भन्दाखेरि उहाँ धेरै कुरा उहाँ पनि चिन्तितै हुनुहुन्थ्यो। त्यो हो, तर त्यो के हो कता हो भन्ने कुरा जुन अहिले भर्खर भन्नुभएको त्यस्तो संवाद भएन।
होइन, भित्री कुरा भन्नुहोस् न हर्कजी, तपाईँ त खुला हृदयको मान्छे हो, त्यसैले आज प्रधान सेनापति र तपाईँको बिचमा भएको संवादको गुह्य कुरा भन्नुहोस् न, भएको कुरा के थियो, तपाईँले के भन्नुभयो र उहाँले के जवाब दिनु, ठ्याक्क भन्नुहोस्।
खुला हृदयको मान्छे त होइन, यस्तो छ, यस्तो छ, त्यसमा हाम्रो केही पनि संवाद त्यस्तो भएन।
संवादै भएन त, प्रधान सेनापति अवसर सिक्दैछ, तपाईँको संवादै भएन हर्क साम्पाङको,
होइन, मैले भन्दैछु संवादै भएन कहाँ भने त संवाद त भयो होइन। संवादमा चाहिँ के भयो भन्ने कुरा चाहिँ मैले तपाईँलाई भन्दैछु।
ठ्याक्कै भन्नुहोस् कुरा के भयो,
त्यसमा ठ्याक्कै नै भन्दैछु त, ठ्याक्कै भन्दैछु।
ठ्याक्कै
विषम परिस्थिति छ होइन, देश जलिराखेको अवस्था छ। अब यहाँबाट हामी कसरी बाहिर निस्किने भन्ने बारेमा गम्भीर हुनुपर्छ भन्ने विषयमा चाहिँ कुरा गऱ्यौँ। अब यसलाई चाहिँ
कुरा भयो, तर प्रधानमन्त्री तपाईँले बन्न पाउनु भएन।
सिरियसली लानुपर्छ भन्ने कुरा।
तपाईँलाई कसैले विश्वास गरेन, न राष्ट्रपतिले विश्वास गर्नुभयो, न प्रधान सेनापतिले विश्वास गर्नुभयो, न बालेन शाहले विश्वास गर्नुभयो,
त्यो पब्लिकले त गर्नुभएको छ होइन। जो निकायहरू तपाईँले भन्दै हुनुहुन्छ, जो व्यक्तिको नाम लिँदै हुनुहुन्छ, उहाँहरू पनि पब्लिकले नै विश्वास गरेर त्यहाँ पुऱ्याएको हो।
जेनजी समूहले पनि विश्वास गरेन नि त। फेरि कहाँ गयो भन्नुहोस्, देशभरिको मतदानको कुरा गर्दा कतिजनाले गरे, कति प्रतिशत मतदान भए तपाईँको पक्षमा?
गरेको छ, गरेको छ त सबैतिर सबैतिर गएर सबैतिर गएर अब मतदानै त गर्ने स्थितिमा भएन।
जेनजीसम्मको कुरा गरेको मैले।
सुन्नु न, त्यही त भन्नु। तर धेरै जसो भनेपछि म्याक्सिममले चाहिँ
तर सुशीला कार्कीको बारेमा मतदान हुनुपर्ने, पपुलर मत उहाँले पाउनुभयो। बालेन शाहको पक्षमा मतदान हुँदाखेरि उहाँ सबैभन्दा सर्वोत्कृष्ट बन्नुभयो।
होइन, त्यो मतदान भएको थियो र भने क्या होइन, छोडिदिनु न त्यो कुरा नगरौँ।
अनि हर्क
त्यो के भयो भन्ने कुरा होइन, कसले कति के गर्यो भन्ने त्यो भोटिङ काउन्टिङ भएको होइन। अब यो चाहिँ तपाईँको सुशील बुझ्नुपर्छ।
ठ्याक्कै अब तपाईँले आज जनतालाई एउटा कुरा बताउनुहोस्, प्रधानमन्त्री बन्न पाउनु भएन, तपाईँको मिहिनेत खेर गयो।
खेर गयो भन्दिनँ म, खेर गएर भन्दिनँ म।
लगातार 4 दिन तपाईँ काठमाडौँमा बसेर दबाब दिएर सैनिक मुख्यालयमा गएर नेपाली सेनाको प्रधान सेनापतिलाई भन्नुभयो मलाई प्रधानमन्त्री बनाइदेऊ, उहाँले बनाउनु भएन, राष्ट्रपतिले पनि तपाईँलाई पत्याउनु भएन। अब ठ्याक्कै मलाई बताउनुहोस् है।
यस्तो छ हौ, सुन्नु न, मैले कसैले मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर भने होइन, पब्लिकको चाहना चाहिँ त्यस्तो छ भनेर चाहिँ मैले सुनाएको त्यो।
तर सोसियल मिडियामा तपाईँले लेख्नु भएको छ नि त, म प्रधानमन्त्री बन्नुपर्छ भनेर किन लेख्नु?
मैले सुन्नु न, सुन्नु न, कुन चाहिँ पोस्टमा छ र त्यस्तो? मैले त्यो भनेको छु र, सुन्नु न, मैले त्यो भनेको छु र प्रधानमन्त्री बनाइदिनु भनेको छु र त्यस्तो पोस्ट छ भने हेरौँ नि त यहाँ टिभीमा त्यस्तो छैन।
हर्क साम्पाङजीले चाहिँ प्रधानमन्त्री माग्नुभयो,
देश सङ्कटमा भएको बेला होइन, देश सङ्कटमा भएको बेला, सबै मान्छे पछि हटिरहेको बेला, डराइरहेको बेलामा म यो देश जोगाउन सक्छु भनेर साहस देखाएर आएको चाहिँ हो म। तर मलाई प्रधानमन्त्री बनाइदियो, यो बनाइदियो, त्यो बनाइदियो भनेर कसैलाई अनुनय गरे होइन। तर यो सङ्कटको बेलामा कहाँ हाले त्यो छ भने त्यो पनि देखाइदिउँ भने क्या, त्यस्तो हालेको त्यो हाले त्यो हाले।
तर तपाईँले बिन्ती पत्र त हाल्नुभयो नि सैनिक सचिवालयमा गएर, मुख्यालयमा गएर बिन्ती पत्र हाल्नु भएन प्रधान सेनापतिलाई?
त्यही त यो विषम परिस्थिति छ होइन, जनताको माग तपाईँ सम्बोधन गर्नुपर्दछ। के छ कसो छ, अब यसमा कसरी वे आउट निकाल्ने भनेर मैले यो बुझ्न गएकै हो, त्यो चाहिँ गएको। तर कसैलाई मैले अहिलेसम्म कुनै पनि पोस्टमा मलाई यस्तो बनाइदिनु उस्तो बनाइदिनु भनेको छैन। तर विषम परिस्थितिमा होइन, यो मेरो कर्तव्य हो नेपाली नागरिक भएको कारणले। कसैले मलाई रेकमेन्डेसन गरिराख्नु पर्दैन। भोलि तपाईँलाई दुःख पऱ्यो भने तपाईँले मलाई बोलाउनु पर्दैन, म आफै आउँछु तपाईँको। त्यस्तो मनको मान्छे भएको कारणले अब देशमा यत्रो ठुलो सङ्कट हुँदा मैले धरानमा बसेको रमिता हेर्नु होइन, फेसबुकमा स्टेटस लेख्दै बस्नु चाहिँ मैले सकिनँ। अनि अन the field होइन आएँ। अब यहाँनिर बृहत् क्षतिहरू भएको छ होइन, त्यो कुराहरू पनि हेरियो।
होइन, टिमै लिएर आउनुभयो क्या, तपाईँ एक्लै आउनु भएन यसपटक चाहिँ।
त्यो जेनजीसँग कहाँ टिम लिएर आएँ,
पहिला त एक्लै आउनुहुन्थ्यो दुई चारजना, तर यसपटक तपाईँले त दबाब दिनको लागि मान्छेहरू ल्याउनु भयो क्या,
कहाँ टिम लिएर आएँ, कहाँ ल्याएँ, कतिजना ल्याएँ,
नाराबाजी नै भयो सैनिक मुख्यालयमा, हर्क साम्पाङ कि सुशीला कार्की भनेर बसेको।
नाराबाजी यस्तो छ हौ। सुन्नु न, सुन्नु न, अब त्यो युवालाई त के भन्ने, अब युवालाई त भन्छ नि। अहिले पनि तपाईँको त्यहाँ तल दीप प्रज्वलनमा गएको थिएँ श्रद्धाञ्जली अर्पण गर्न, अहिले पनि हर्क साम्पाङ जिन्दाबाद भन्दै हुनुहुन्थ्यो। मैले भन्नु लगाएको त होइन नि त। त्यति धेरै मन पराउनुहुन्छ युवाले मलाई पूर्वदेखि होइन, काठमाडौँमा मात्रै होइन, पूर्वदेखि तपाईँको पश्चिमसम्मै मन पराउनु। त्यो युवाको हो।
होइन, युवाले मन पराउँछन्, युवाको लागि काम गर्नुपर्छ होइन, जेनजी पुस्तालाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ।
किन मन पराउनुहुन्छ भन्दाखेरि नि उहाँहरूलाई विश्वास छ यो मान्छेले एकै पैसा पनि भ्रष्टाचार गर्दैन है, र भ्रष्टाचारीलाई पनि यसले छोड्दैन है भोलिको दिनमा भन्ने उहाँहरूलाई विश्वास छ। त्यसै मैले त्यो यो तपाईँको युवाको जमात यो सेन्टिमेन्टलाई मैले होइन तपाईँको चाहिँ कमाएको होइन क्या।
होइन, अड्डै जमाएर बस्दिनु भयो नि त काठमाडौँमा यसपटक त।
अड्डा कहाँ छ मेरो अड्डा? साह्रै रमाइलो भयो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
अर्काजी,
काठमाडौँ पनि मेरै देशभित्र पर्छ होइन, धरान मात्रै होइन। त्यसले गर्दाखेरि अब यहाँ बसिरहेको छु, आफ्नै घर।
तपाईँले बालेन शाहलाई चाहिँ विश्वासमा लिन सक्नु भएन, किन, के कारणले सम्बन्ध बिग्रियो?
होइन, यस्तो छ, त्यसमा सम्बन्ध बिग्रियो पनि भन्दिनँ म, सम्बन्ध कहाँ बिग्रेको छ
तपाईँहरूको बिचमा संवाद हुन्थ्यो, कुराकानी हुन्थ्यो, यसपटक बालेन शाह र हर्क साम्पाङको बिचमा वार्ता भएको कुरा मैले सुनिनँ।
होइन। यस्तो छ हौ, पहिला पनि हाम्रो वार्ता भएको सुन्नुभयो र?
तपाईँ भेट्न गए होइन बालेन शाहलाई?
यस्तो छ कि अब यो चाहिँ कस्तो भने मैले अघि भने नि,